पोलेर खाने ठाउँ हो यो, यहाँ पकाएर खाने ठाउँ। यो सब
पिकनिक स्पोट हो। यहाँ चाहिँ पिकनिक स्पोट देख्न सक्नुहुन्छ।
तालको बेलामा त्यो मेला लागेको बेलामा यो चाहिँ सब यिनी पसल हुने
यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा सबै पसल। सत्यवती मन्दिर आइसकेका छौँ। यहाँ कार्तिक पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। सत्यवती धार्मिक वन सचिवालय, सत्यवती बजैको मन्दिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सत्यवती ताल रहेको छ। यहाँ चिच्याएर वर माग्ने चलन छ। अरू धार्मिक स्थल भन्दा यो भिन्न खाले धार्मिक स्थल हो। यहाँ चिच्याएर आफ्नो वर माग्ने चलन छ।
विशेषता छ भने भन्छ यो लिँगा चाहिँ आएर गाड्ने हो आफूले।
लिङ्गा
यो लिँगा अनि यो ताल सर्लक्क लाएर तिमीले एक अब कति राउन्ड मार्न मन लाग्छ आएर ट्याक्क त्यो लिँगा चिन्यौ भने आफ्नो लिँगा यहाँ धेरै हुन्छन् लिँगा, त्यो लिँगाहरू चिन्यो भने आफ्नो मनले आँटे ताकेको काम आफूले मागेको वर चाहिँ पुरा हुने धार्मिक विश्वास छ कि सब ठाउँमा।
हजुर
यो मेला लाग्दा दिन ताल माथि माथि हुन्छ। यो पानी नआएको ठाउँ छ नगएको ठाउँ छ। यहाँ त पानी कहीँ गएछ कहीँ गएको छैन, कहीँबाट आएको देखाएको छ कहीँ देखेको छैन, तर यो सधैँ यति हो, यस्तो छ। यो
देख्न सक्नुहुन्छ। उहाँ भन्नुभएको छ यहाँको विशेषताको बारेमा।
परेवा उडाउने ढक्कलमा बाख्रा के अरे बोकाहरू त्यसबाट गाडेको थिएँ मैले लिँगा। यो चाहिँ 5-6 राउन्ड लगाएको थिएँ अलिक बढाएर।
सत्यवती ताल परेवा देख्न सक्नुहुन्छ।
ए हजुर,
परेवा
यो खम्बामा सब लगाएर सिमेन्ट बिएसएफको लाइनमा बल्ब बालेर बल्ब जोडेर बल्ब बालेको छ। यसलाई त अब धार्मिक स्थलले दिएको हो, यसलाई विद्युतले नगुने मसलो उठाएको छ, यहाँ केही गरेको छ।
डाइरेक्ट छ,
सबै डाइरेक्ट छ। 3 मिनट लाग्छ होला यार यो पुरै घुम्न, एक चक्कर घुम्न।
धेरै ठुलो छ सर हुन्छ।
बाइकमा घुम्नु परेको
भक्तजन बस्नको लागि प्रतीक्षालय पनि रहेछ।
यति हुन्छन् मान्छे भन्दा यति हुन्छन् यहाँ पनि सबै छिर्ने ठाउँ।
कार्तिक पूर्णिमामा कि कहिले रे
कार्तिक पूर्णिमा
कति दिन हुन्छ?
3 दिन, विशेष गरेर 3 दिन हो, नत्र एक दिन भए पनि आउँछ। पानीको तर 30 दिन बढी हुन्छ कि यार, यो पानी अचम्म बढ्ने हुन्छ कि
कसरी बढ्छ त?
खै यार। यस्तो ठाउँमा कस्तो ताल छ
यो चाहिँ पूजा गरेको होला ध्वजा बाँधेर।
धार्मिक विश्वास लगाएर।
यो डबल छ त्यता।
अनि
हामी तालको एक राउन्ड मारिसकेका छौँ। 5 मिनट
5 मिनट है।
एक राउन्ड मार्न।
जय
सत्यवती बजै। हामीहरू सत्यवती मन्दिरमा छौँ अहिले। यति बेला देख्न सक्नुहुन्छ सत्यवतीको सेरोफेरो।
हामीहरू केही बेर सत्यवतीको दर्शन गरिसकेपछि हामी यहाँबाट बिदा हुनेछौँ। तपाईँहरू पनि एकपल्ट यस धार्मिक स्थलमा आउनुहोला।